प्रश्न नम्बर 1 मा रहेको छ, नेपाली पर्वतीय पर्यटनको इतिहासमा एकै दिन सबैभन्दा बढी आरोहीद्वारा सगरमाथा आरोहण कहिले गरियो त? अप्सनमा रहेका छन् विक्रम सम्वत 2083 जेठ 3 गते, जेठ 6 गते, जेठ 8 गते, जेठ 10 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपाली पर्वतीय पर्यटनको इतिहासमा एकै दिन सबैभन्दा बढी आरोहीद्वारा सगरमाथा आरोहण चाहिँ कहिले गरियो त? यसको सही आन्सर हुन्छ अप्सन नम्बर बी, विक्रम सम्वत 2083 जेठ 6 गते भनेर चाहिँ बुझ्नु पऱ्यो है त। नेपाली पर्वतीय पर्यटनको इतिहासमा एकै दिन सबैभन्दा बढी आरोहीद्वारा सगरमाथा आरोहण चाहिँ कहिले गरियो भन्दाखेरि चाहिँ विक्रम सम्वत 2083 जेठ 6 गते भनेर बुझ्नु पऱ्यो। त्यसै गरी कतिजना पर्वतारोही सगरमाथाको शिखरमा पुग्न सफल भएका छन् त? कति भन्दाखेरि चाहिँ दुई सय कति 74 जना भनेर चाहिँ बुझ्नु पऱ्यो है त। कतिजना त? 274 जना के त सगरमाथा चाहिँ आरोहण गर्न चाहिँ सफल भएका छन् भनेर चाहिँ बुझ्नु पऱ्यो। त्यसै गरी योभन्दा पहिला चाहिँ 2019मा है त, योभन्दा पहिला चाहिँ दुई हजार कति उन्नाइसमा चाहिँ एकै दिन कतिजनाले चाहिँ सगरमाथा आरोहण गरेका थिए त? कति भन्दा चाहिँ दुई सय कति 23 जना भनेर चाहिँ बुझ्नु होला है त। अहिले भनेको चाहिँ कतिजना त? दुई सय कति 74 जना चाहिँ भनेर चाहिँ बुझ्नु पऱ्यो है त। प्रश्न नम्बर 2 मा रहेको छ, ओके टेक्स्ट 100 केसँग सम्बन्धित छ त? अप्सनमा रहेका छन् वातावरणीय गुणस्तर जनाउने, पेट्रोलियम मापदण्ड, परिवार नियोजन, जलविद्युत निर्यात गरेर कमाएको विदेशी मुद्रा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। ओके टेक्स्ट 100 केसँग सम्बन्धित छ त? केसँग भन्दाखेरि चाहिँ वातावरणीय गुणस्तर जनाउनेसँग चाहिँ सम्बन्धित रहेको छ भनेर चाहिँ बुझ्नु पऱ्यो है त। त्यसै गरी यो पेट्रोलियम मापदण्ड भनेको चाहिँ युरो 4 है त। युरो 4 चाहिँ केसँग सम्बन्धित रहेको छ? पेट्रोलियम मापदण्ड भनेर चाहिँ बुझ्नु पऱ्यो। त्यसै गरी परिवार नियोजन भनेको चाहिँ के त? यो भनेको चाहिँ भिजन दुई हजार कति बिस है त। भिजन 2020 चाहिँ केसँग सम्बन्धित छ? केसँग भन्दाखेरि चाहिँ परिवार नियोजन भनेर चाहिँ बुझ्नु पऱ्यो। त्यसै गरी यो जलविद्युत निर्यात, जलविद्युत के त निर्यात गरेर कमाएको विदेशी मुद्रा भनेको चाहिँ के त? व्हाइट डलर है त। व्हाइट डलर चाहिँ केसँग सम्बन्धित रहेको छ त? केसँग भन्दाखेरि चाहिँ जलविद्युत निर्यात गरेर कमाएको विदेशी मुद्रासँग चाहिँ सम्बन्धित रहेको छ भनेर चाहिँ बुझ्नु पऱ्यो है त। प्रश्न नम्बर 3 मा रहेको छ, नेपालको बन्जी जम्पिङका लागि मुख्यतः सिन्धुपाल्चोकको भोटेकोशी नदीलाई चिनिन्छ भने अल्ट्रालाइटका लागि चाहिँ कुन ठाउँलाई चिनिन्छ त? अप्सनमा रहेका छन् पोखरा, थवाङ, पाटन, त्रिपुरेश्वर गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालको बन्जी जम्पिङका लागि चाहिँ के त मुख्यतया सिन्धुपाल्चोकको भोटेकोशी नदीलाई चिनिन्छ भने अल्ट्रालाइटका लागि चाहिँ के त कुन ठाउँलाई चिनिन्छ त? कुन ठाउँलाई भन्दाखेरि चाहिँ तपाईँको चाहिँ पोखरा है त। पोखरा ठाउँलाई चाहिँ चिनिन्छ भनेर चाहिँ बुझ्नु पऱ्यो है त। त्यसै गरी यो रोल्पाको थावाङ भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ नेपालमा युद्ध पर्यटकका रूपमा चाहिँ के त विकास गरेको ठाउँ है त। यो भनेको चाहिँ के रहेछ त? नेपालमा के त युद्ध पर्यटकका रूपमा चाहिँ के त विकास गरेको ठाउँ भनेर चाहिँ बुझ्नु पऱ्यो है त। ल।